746 सम्मका प्रमुख राजनीतिक घटनाहरूलाई चाहिँ मैले त्यो पाठलाई नै कविताको रूपमा चाहिँ प्रस्तुत गरेको हो र कक्षामा मैले त्यो सिकाइ सहजीकरण गर्दा पनि यो कविताबाटै गर्छु र बालबालिकाले राम्रैसँग बुझ्नुहुन्छ। म आज चाहिँ सेयर गर्न लाग्दैछु। यहाँ छ, 2017 साल पौष 1 को दिन महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिन जनमतको सरकार संसद अपदस्थ गरे। बहुदलवादी नेताहरू सबै जेल परे। आफ्नै नाममा शासन सत्ता सञ्चालन गर्दै यसको विरोध गर्नेहरूलाई समाई जेल भर्दै अभिनन्दन अभियानको सुरुवात गरे। जनकपुर पुग्दाखेरि बम आक्रमण परे। दुर्गानन्द, अरविन्द र दलसिंह एका भई बम हाने महेन्द्रलाई नजिकमै गई। संयोगले बाँचे राजा, गाडी क्षति भयो। दुर्गानन्द झाको जीवन खेर जाने भयो। दलसिंह थापा अरविन्द्रलाई आजीवन कैद। यो घटनाले पञ्चायतलाई भएन नि फाइदा। 21 सालमा भूमि सुधार ऐन जारी भयो। जमिनको वितरणमा केही सुधार ल्यायो। पञ्चायती संविधानको संशोधन भयो। 24 सालमा गाउँ फर्क अभियान आयो। एवं रीतले पञ्चायत मजबुत हुँदै विरोध गर्ने मानिसहरू सबै समाउँदै पूर्वी नेपाल झापातिर युवा एकजुट भए। सामन्तको सफायाको अभियान ल्याए। रामनाथ नारायण नेत्र वीरेन र कृष्ण साम्यवाद सपनाको भयो मृग तृष्णा। पञ्चायतको निशानामा परे पाँचै भाइ, सुखानीमा लगी मार्यो पाँचै जनालाई। यो घटनाले राजनीतिमा ठुलो हलचल ल्यायो। सशस्त्र आन्दोलनको त्यसै अन्त्य त्यसै भयो। 2030 सालको जेठ महिनातिर सिंहदरबार प्रशासनमा आगो लाग्यो फेर। यो घटनाले पञ्चायतको ठुलो विरोध भयो। कीर्तिनिधि विष्टको चाहिँ मन्त्री पद गयो। कम्युनिस्ट नेता रत्नकुमार बान्तवालाई पनि पञ्चायतले मारिदियो देशद्रोही भनी। देउमाई नदी किनारमा लगी उनलाई मार्यो। जयगोविन्द र ऋषिराजलाई फन्दाभित्र पार्यो। यज्ञबहादुर क्याप्टेन थिए नेता काङ्ग्रेसका, धनकुटामा पञ्चायतको विरोध गर्ने भएका पञ्चायती शासनले गिरफ्तार गर्यो। उनी जस्तै राम लक्ष्मणको एकै छान पार्यो। यो घटनालाई हिजो आज टिम्बुर बोटे भन्छ, सम्झी ल्याउँदा नेपालीको मन ज्यादै रुन्छ। पञ्चायती ज्यादतीले सीमा नाघी गयो, यसविरुद्ध देशभरि आन्दोलन भयो। 2035 सालको अन्त्य अन्त्यतिर पाकिस्तानले जुल्फिकरलाई मारिदियो फेर। नेपालका विद्यार्थीले विरोध गरिहाले, यसमाथि पुलिसले धरपकड थाले। विद्यार्थी आन्दोलनको प्रभावमा परी जनमत सङ्ग्रहको घोषणा नि गरी सुधारिएको पञ्चायती बहुदल रोज्ने अब जनमत सङ्ग्रहमा लागे जनता सब। जनमत सङ्ग्रहको नतिजा नि आयो, पञ्चायतले बहुदल भन्दा धेरै मत ल्यायो। संशोधन गरिहाले संविधानमाथि, एजेन्डा नि विकासको राजनीतिमाथि। 2004 माघ महिना पारी पुष्कर भन्ने स्थानमा बालबालिका मारी सूर्यबहादुर थापाले चाहिँ पद छोड्नु पर्यो। पञ्चायतले गर्नुसम्म अत्याचार गर्यो। 42मा काङ्ग्रेसले सत्याग्रह थाल्यो। राष्ट्रवादी मोर्चाले चाहिँ बम पड्काउन लाग्यो। काङ्ग्रेसको सत्याग्रहमा यसले असर गर्यो। अहिंसात्मक आन्दोलनलाई बमकाण्डले मार्यो। 2046 साल माघ 5तिर काङ्ग्रेसको अधिवेशन भयो। त्यतिखेर वामपन्थी र विदेशी नि सहभागी भए संयुक्त आन्दोलनको कार्यदिशा लिए। 2047 7 फागुनबाट काङ्ग्रेस र वाममोर्चाको मिल्यो हातमा हात। किसान, मजदुर, शिक्षक र सबै कर्मचारी आन्दोलनमा साथ दिए आँधी आएसरी। बाध्य भई दरबारले वार्ता गर्न थाल्यो। 26 चैत्र मध्यरातमा निरङ्कुशता ढल्यो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भई वाममोर्चाका सदस्य नि सरकारमा गए। हस्, धन्यवाद।